दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भने भैरहवा एफएम 97.3 मेगाहर्जबाट कार्यक्रमको अडियो सुन्दै आइरहनु भएको छ। दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देश हामीले यूसिएमएस रानीगाउँ भैरहवा र भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनको सहप्रस्तुतिको रूपमा अगाडि बढाउँदै आइरहेका छौँ। कार्यक्रममा हामीले मेडिकल कलेज भैरहवा यानि कि यूसीएमएसले स्वास्थ्य सेवाको बारेमा पुर्याउँदै आएका विभिन्न विशेषज्ञ सेवाहरूका बारेमा विशेषज्ञहरूसँग कुराकानी, कहिले बिरामीको प्रतिक्रिया, बिरामीका अभिभावकहरूको भनाई लगायतका विषयवस्तुहरू हामीले कार्यक्रममा समेट्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले यूसीएमएसका एकजना एसोसिएट प्रोफेसर डाक्टरलाई हामीले स्टुडियोमा निम्ताएका छौँ र आज कुराकानी गर्ने क्रममा हाम्रो स्टुडियोमा हुनुहुन्छ एसोसिएट प्रोफेसर डाक्टर अनुज पौडेल। उहाँ सिनियर प्याथोलोजिस्ट यूसीएमएसमा सिनियर प्याथोलोजिस्टको रूपमा चाहिँ सेवारत हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुर, यहाँ यूसीएमएसमा कति भयो सेवारत रहनुभएको
युसिएमएसमा म 2014देखि हालसम्म छु। भनेपछि 6 वर्ष भयो मैले यूसिएमएस काम गर्न थालेको मेडिकल कलेजमा।
भनेको अहिले? हजुर हजुर, यहाँ सिनियर प्याथोलोजिस्टको रूपमा चाहिँ यूसीएमएसमा सेवारत हुनुहुन्छ।
हजुर
अलिकति यहाँको आफ्नो व्यक्तिगत बायोडाटा अथवा यहाँको शैक्षिक बायोडाटा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शक तथा श्रोतालाई।
हजुर, मैले चाहिँ प्याथोलोजीमा एमडी गरेको हुँ। मैले एमडी प्याथोलोजी चाहिँ 2009मा कस्तुरबा मेडिकल कलेज मणिपालबाट सकाएँ र त्यसपछि 2009देखि 11सम्म 3 वर्ष चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत थिएँ। त्यसपछि लुम्बिनी मेडिकल कलेजमा चाहिँ 2014सम्म काम गरेँ। त्यसपछि लगत्तै म यूसिएमएस आएँ र हाल युसिएमएसमै छु, मेडिकल कलेजमै कार्यरत छु।
हजुर, डाक्टर अनुज पौडेलजी, यहाँ प्याथोलोजिस्ट हुनुहुन्छ, सिनियर प्याथोलोजिस्ट।
हजुर
यूसीएमएसको यो प्याथोलोजी विभागमा यहाँहरूले चाहिँ के के सुविधाहरू दिइरहनु भएको छ भनेको त्यो विभागबाट यहाँहरूले कस्ता सेवाहरू प्रवाह गरिरहनु भएको छ?
हजुर, बिरामीलाई ध्यानमा राखेर हामीले युसिएमएसमा चाहिँ धेरै सुविधाहरू प्रदान गर्दै आएका छौँ। अब मेरो चाहिँ क्यान्सर सम्बन्धी भएको हुनाले त्यहाँ एफएनएसीदेखि लिएर एफएनएसी सुई लगाएर गिर्खा गाँठाहरू जाँच्ने कामहरूदेखि लिएर बायोप्सीको सुविधादेखि लिएर अहिले फिलहाल भर्खरै हामीले इम्युनोहिस्टोकेमिस्ट्री पनि सुरुमा ल्याएका छौँ, जसमा चाहिँ ब्रेस्टको चाहिँ इम्युनोहिस्टोकेमिस्ट्रीहरू हामीले सुविधाहरू दिँदै आएका छौँ।
हजुर, अब क्यान्सर भन्ने बित्तिकै एकदमै भयावह होइन, सबैलाई त्रसित गर्ने रोग। पछिल्लो समय क्यान्सरका बिरामीहरू पनि बढ्दै गइरहेका छन् होइन।
हजुर
यहाँले आफ्नो सेवा सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा आइपुग्दाखेरि यसको अवस्था चाहिँ कस्तो पाउनु भएको छ तुलनात्मक रूपमा?
हजुर, तुलनात्मक रूपमा बिरामीको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ र सँगसँगै क्यान्सर बिरामीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। अब धेरै बिरामीहरूलाई चाहिँ पहिला चाहिँ सुविधा नपाएर होला, पहिला चाहिँ रोग पत्ता नलागेर होला बिरामीहरूको सङ्ख्या कम थिए र अहिले चाहिँ मेडिकल कलेजमा चाहिँ इन्स्ट्रुमेन्ट्सहरूदेखि लिएर सबै फेसिलिटिजहरू प्रदान गरिएको हुनाले र दक्ष जनशक्तिहरू पनि प्रदान गरिएको हुनाले यो क्यान्सर डायग्नोस्टिक काम चाहिँ अलिकति अगाडि नै बढेको छ।
हजुर, यहाँले भन्नुभयो नि सुरुमा जस्तो गिर्खा गिर्खीलाई जाँच गर्ने होइन, त्यसलाई चाहिँ क्यान्सर हो कि होइन भनेर पत्ता लगाउने।
हजुर हजुर
खास शरीरको कुन कुन भागमा त्यस्ता गिर्खा गिर्खी अथवा ट्युमरहरू आउन सक्छ र त्यसलाई चाहिँ कसरी जाँच गरिन्छ?
हजुर, अब जेनरली अब यसमा चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने कुरा चाहिँ कमन टर्ममा चाहिँ हामीले ट्युमर हो भन्छौँ, गिर्खा गिर्खी चाहिँ ट्युमर हुनसक्छ भनेर बुझिन्छ। ट्युमर चाहिँ अनियन्त्रित रूपमा चाहिँ जुन कोशिकाहरू बढ्ने गर्दछ त्यसलाई चाहिँ हामीले चाहिँ ट्युमरको रूपमा लिन्छौँ। सामान्य रूपमा चाहिँ क्यान्सर भन्ने पनि टर्म छ, तर क्यान्सर चाहिँ ट्युमरकै एउटा भागमा पर्दछ। अब ट्युमरलाई नै हेर्ने हो भने ट्युमर चाहिँ दुई प्रकारको हुन सक्दछ, एउटा चाहिँ हानिकारक र एउटा चाहिँ हानिरहित ट्युमर हुन्छ। हानिरहित ट्युमरलाई चाहिँ हामीले चाहिँ क्लिनिकल मेडिकल टर्ममा चाहिँ हामी बेनाइन ट्युमर भनेर भन्ने गर्दछौँ र जुन चाहिँ हानिकारक हुन्छ त्यसलाई चाहिँ म्यालिग्नेन्ट ट्युमर अथवा त्यसलाई चाहिँ हामी खास गरेर क्यान्सर नै भन्ने गर्दछौँ।
अब कसरी थाहा पाउनु त डाक्टर साहब यो हानिकारक हो कि होइन ट्युमर, होइन? एक त ट्युमर आएकै कसरी थाहा पाउने होइन?
हजुर
अब कहिलेकाहीँ बिरामीलाई अन्तिम अवस्था पनि थाहा नभएको अवस्था पनि हुनसक्छ, सायद यहाँहरूको अनुभवमा पनि त्यो छ होला होइन?
हजुर
अब यो हानिकारक ट्युमर हो कि यो क्यान्सर हो भनेर कसरी पत्ता लगाउने त, अथवा शङ्का आशंका चाहिँ कसरी गर्ने?
हजुर। कतिपय क्यान्सरहरू चाहिँ अथवा ट्युमरहरू चाहिँ विभिन्न अङ्गहरूमा भेटिन्छ र कतिपय चाहिँ गिर्खाहरूको अनुभव चाहिँ बिरामीहरूले पनि गरेर आफै ओपिडीमा भिजिट गर्ने गर्दछन्। मलाई जस्तै स्तनमा पनि, ब्रेस्टमा पनि हुने गर्दछ, अरू घाँटीहरूमा पनि गिर्खा गिर्खीहरू आउने गर्दछ। र एक त बिरामीलाई दुईटा पाटो छ, एउटा चाहिँ बिरामीले आफै सचेत हुन पनि जरुरी छ। यो नदेखिनुपर्ने कुरा गिर्खाहरू ममा देखियो भनेर पनि बिरामी सचेत हुन जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ अर्ली स्टेजमा पत्ता लगाउन सक्ने चान्सेस डाक्टरलाई पनि हुन सक्छ। र अर्को कुरा भन्दाखेरि चाहिँ यदि बिरामी सचेत छैन, जनचेतना जागेको छैन भने एन्ड स्टेजमा पनि आउन सक्छ। उसले वर्षौँसम्म त्यही गिर्खा पालेर बस्ने र पछि क्यान्सरमा परिणत भएर पनि बिरामी आउने स्थिति देखिएको छ।
हजुर, जस्तो युसिएमएसको कुरा गर्दाखेरि अहिले त्यस्ता बिरामीहरू कति आउनुहुन्छ सरदर दैनिकमा भनौँ अथवा मन्थ मासिक भनौँ होइन, कति बिरामीहरू आउने गर्नुभएको छ?
बिरामी दैनिकै कुरा गर्दाखेरि 7 देखि 8 नभए 10 बिरामीहरू यसो आउने गर्नुहुन्छ।
त्यसमध्ये कतिलाई चाहिँ क्यान्सरको आशंका हुन्छ?
त्यसमध्ये चाहिँ 5 देखि 6 जनालाई चाहिँ क्यान्सरको शङ्का हुन्छ।
भनेपछि हामीले बुझ्न सक्छौँ डाक्टर साहब, क्यान्सरको स्थिति चाहिँ भयावह हुँदैछ हामी सचेत नहुने हो भने।
हजुर, भयावह छ। अहिले त यस्तो स्थिति छ कि एक घरमा एउटा क्यान्सर पो हो कि जस्तो पनि भइसकेको छ।
हजुर, यहाँले भन्नुभयो नि जस्तो विभिन्न अङ्गमा त्यस्ता गिर्खा गिर्खी आउन सक्छन्, त्यो क्यान्सर पनि हुनसक्छ भनेर। विशेष गरेर कुन कुन अङ्गमा त्यस्ता गिर्खा गिर्खीहरू आउन सक्ने बढी सम्भावना हुन्छ र त्यसलाई चाहिँ हामी सर्वसाधारणले कसरी थाहा पाउने?
यदि सर्वसाधारणले थाहा पाउँदाखेरि चाहिँ यदि घाँटीमा कतै गिर्खा गर्खी डल्लाहरू आयो भने त्यो चाहिँ धेरै बेर नराखिकन चिकित्सकका जानु पर्यो। यदि छालाको वरिपरि देखिया छ भने त बिरामीले जान सक्ने स्थिति भयो। तर कतिपय चाहिँ फोक्सोमा हुन्छ, पेटमा हुन्छ, आन्द्राहरूमा हुन्छन्, त्यस्तोमा चाहिँ बिरामीले आफू थाहा पाउन सक्दैन, त्यसको चाहिँ अलग्गै लक्षणहरू हुन्छन्। अब सबभन्दा धेरै कुन अङ्गमा देखिन्छ त क्यान्सर भन्दाखेरि फोक्सोमा देखिएको छ।
ए हजुर
फोक्सोपछि चाहिँ पाठेघरको मुखको क्यान्सरहरू धेरै देखिएको छ। त्यसपछि हाम्रो ब्रेस्टमा, स्तनमा धेरै देखिएको पाइएको छ। त्यसपछि अमाशयमा, स्टोमाकमा पनि देखिएको छ, पित्तथैलीमा पनि देखिएको छ, अनि प्यानक्रियाजहरूमा पनि देखिएको छ, ओठमा पनि देखिएको छ, ओरल मुखभित्र पनि देखिएको पाइएको छ। त्यस कारण सबभन्दा धेरै चाहिँ फोक्सो, त्यसपछि पाठेघरको मुखको क्यान्सर, त्यसपछि ब्रेस्टको क्यान्सर चाहिँ एकदमै धेरै छ।
हजुर हजुर। अब यो सबै अङ्गमा हुँदाखेरि क्यान्सरको एउटै लक्षण देखिन्छ कि लक्षणहरू फरक फरक हुन्छन्?
होइन, अलग अलग लक्षणहरू हुन सक्छ बिरामीको। कुन अङ्गमा भएको छ त्यही अनुसार चाहिँ लक्षणहरू चाहिँ अलग अलग प्रस्तुत हुन सक्छ।
जस्तै मानौँ पेटमा अथवा फोक्सोकै भन्नुभयो नि बढी होइन, यदि फोक्सोमा त्यो ट्युमर पलायो अथवा त्यो क्यान्सर हुनसक्छ भने त्यसको लक्षणहरू चाहिँ कस्तो खालको देखिन्छन्?
सामान्यतया कुरा गर्दाखेरि चाहिँ क्यान्सरको जेनरल लक्षण चाहिँ भोक नलाग्नु, त्यसपछि नथाहा पाएर चाहिँ वेट लस हुनु, वजन कम हुँदै जानु चाहिँ एउटा क्यान्सरको मेन लक्षणहरू हुन सक्छ। फोक्सोमा क्यान्सर यदि भयो भने चाहिँ खकारमा रगतहरू देखिने, मान्छे दुब्लाउँदै जाने, खोकी लाग्ने त्यस्तो लक्षणहरू आउन सक्छ।
ए भनेपछि हामीले यत्तिकै खाँदा खाँदै पनि हाम्रो चाहिँ ओजन कम हुँदै गयो भने पनि सचेत हुनुपर्दो रहेछ।
हजुर, एकदम सचेत हुन जरुरी छ।
हजुर, अब युसिएमएसको कुरा गर्दाखेरि जस्तै भनौँ न यी सबै क्यान्सरहरू पत्ता लगाउने त्यस्तो इक्विपमेन्टहरू छ यहाँहरूसँग?
हजुर छ। हजुर, त्यो सबै इक्विपमेन्ट्सहरू छन्। हामी रेडियोलोजी विभागदेखि लिएर प्याथोलोजी विभागमा सिटी, एमआर, सिटी स्क्यानहरूबाट पनि पत्ता लाग्छ। त्यो भएन भने हामी सुई लगाएर पनि फोक्सोकै जाँचहरू भए पनि हामी सुई लगाएर पनि पत्ता लगाउन सक्छौँ र कन्फर्म गर्नलाई हामी बायोप्सी पनि गर्छौँ।
हजुर डाक्टर साहब, जस्तो हाम्रो एउटा बुझाइ के छ भने मान्छे क्यान्सर लगाइसकेपछि मान्छे बाँच्दैन होइन, एउटा भनौँ न हुन त बिरामीलाई आत्मबलको खाँचो हुन्छ भनिन्छ होइन, चिकित्सकहरूले त्यो भन्नुहुन्छ, तर क्यान्सर भयो भन्ने बित्तिकै व्यक्तिको आत्मबल पनि अवश्य कमजोर हुन्छ अहिलेको अवस्थाले होइन।
हजुर हजुर हजुर, घट्दै जान्छ।
कुन अवस्थामा हामीले पत्ता लगाउन सक्यौँ भने बिरामी कतिदेखि कतिसम्म बाँच्छ, यसको स्टेजहरू के के हुन्?
अब प्रत्येक अङ्गको स्टेजहरू त अलग अलग छ। जेनरली स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 भनेर विभाजन गरिएको छ। यदि स्टेज 1 र 2 छ भने चाहिँ त्यसलाई सजिलैसँग उपचार गर्न सकिन्छ।
जस्तै स्टेज 3 र 4 भयो भने?
स्टेज 3 र 4 भयो भने चाहिँ हामीले 5 इयर सर्भाइभल, 5 वर्ष चाहिँ यो बिरामी कति बाँच्छ भनेर चाहिँ त्यसको ट्युमरको प्रकार, ट्युमरको कोशिकाको प्रकार, ट्युमर फैलिएको ठाउँहरू कहाँ कहाँ फैलिएको छ र कस्तो किसिमको प्रेजेन्टेसन लिएर आएको छ, बिरामीको लड्ने क्षमता कति छ, त्यो सबै आधारमा गणना गरेर हामीले 5 वर्षमा चाहिँ कति बाँच्न सक्छ भनेर फेरि अनुमान गर्छौँ।
हजुर डाक्टर, जस्तो बिरामी भइसकेपछि उपचार गर्ने त एउटा पद्धति हो, यहाँहरूसँग पुगेपछि त्यो गर्नुहुन्छ होइन, तर त्यो रोग लाग्नुको कारणहरू अथवा रोग लाग्न नदिन के गर्नुपर्छ र के कारणले चाहिँ क्यान्सर रोग लाग्छ?
क्यान्सर रोग चाहिँ अहिले चाहिँ स्टडीले के बताएको छ भने प्रायःजसो क्यान्सरहरू चाहिँ जेनेटिक नै हुन्छ भनेर भनेको छ।
वंशाणुगत।
वंशाणुगत पनि देखिएको छ जेनेटिक, किनभने धेरै जेनहरूमा चाहिँ त्यो सेलको इन्फर्मेसनहरू सबै हुन्छ, कोशिकाको इन्फर्मेसनहरू सबै हुन्छ र त्यो तत्त्व बनाउने प्रोटिन तत्त्वहरू बनाउँछ जसले चाहिँ सेल चाहिँ कति विभाजन हुने, कति डिभाइड हुने भन्ने कुरा निर्धारण गरेको हुन्छ। कतिपय चाहिँ जेनेटिक नै भए, कतिपय चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले गर्दा पनि हुन्छ, कतिले चाहिँ भाइरसहरूले, ब्याक्टेरियाहरूले गर्दा पनि हुन्छ, कति चाहिँ डायटरी फ्याक्टर्सहरू भयो, आफ्नो हेबिटहरू कस्तो छ त्यसले पनि निर्धारण गर्छ र यी सब कुराहरूले चाहिँ निर्धारण गरेको हुन्छ।
हजुर, जस्तै एक एक गरेर गरौँ न त, जस्तै वंशाणुगत हुन सक्ने सम्भावनाहरू कुन कुन अङ्गको बढी हुन सक्छ वंशाणुगत रूपमा?
आँखाको हुनसक्छ, जसलाई चाहिँ हामी रेटिनोब्लास्टोमा भन्छौँ, कोलोनको क्यान्सरहरू हुनसक्छ, ब्रेस्टको क्यान्सरहरू हुनसक्छ, वंशानुगत पनि जान सक्छ।
यो भनेको वंशाणुगत पनि जान सक्छ।
अरू धेरै अङ्गहरू छन् जसमा चाहिँ क्यान्सरहरू चाहिँ क्यान्सरको प्रकारहरू चाहिँ वंशानुगत जान सक्दछ।
जस्तै अब हामीले यो भनौँ न नकारात्मक आनीबानी भन्नु हो नि यहाँले होइन, हाम्रो खराब आनीबानीले निम्ताउन सक्ने क्यान्सरहरू के के हुन्?
हजुर
जस्तै हामीले के चिज प्रयोग गर्नु हुँदैन थियो, के गर्यौँ भने हामीलाई क्यान्सर हुन सक्छ होइन, आम बुझ्ने भाषामा भन्दाखेरि।
हजुर, बुझ्ने भाषामा चाहिँ भन्दाखेरि चाहिँ हजुर, बुझ्ने भाषामा भन्दाखेरि चाहिँ सुर्तीजन्य पदार्थ, टोब्याकोहरू लिने, स्मोकिङहरू गर्ने, चुरोट खैनी चुरोटहरू खाने भयो, एल्कोहल कन्जम्सनहरू, जाँड रक्सीहरू सेवन गर्नेले चाहिँ हामीलाई यो नराम्रो बानीहरूले चाहिँ फोक्सोमा र मुखको क्यान्सर, जिब्रोको क्यान्सर, ओठको क्यान्सरहरू देखिएको पाइएको छ।
हजुर, अब यहाँले भाइरस भन्नुभयो नि, भाइरसबाट पनि क्यान्सर हुन सक्छ।
हजुर हजुर, भाइरसबाट पनि
कस्तो अवस्थामा भाइरसबाट क्यान्सर हुन सक्ने सम्भावना रहन्छ?
हेपाटाइटिसहरूको इन्फेक्सन भएको छ पहिला भने हेपाटाइटिस को चाहिँ लिभर क्यान्सरहरू गराउन सक्छ हेपाटाइटिस बी भाइरसहरूले गर्दा, सी भाइरसहरूले गर्दा। अर्को भाइरसको नाम छ एप्स्टेन बार भाइरस पनि भन्छ, त्यसले गर्दा पनि यो लिम्फेटिकहरूको क्यान्सर गराउन सक्छ। अर्को चाहिँ HTLV भन्छ, ह्युमन लिम्फोट्रोफिक भाइरस, टी भाइरसहरूले गर्दा पनि ब्लडको क्यान्सरहरू पनि गराउन सक्दछ।
हजुर डाक्टर, यहाँ सिनियर प्याथोलोजिस्ट हुनुहुन्छ होइन, यहाँले चाहिँ विशेष गरेर ट्युमर र ट्युमरसँग सम्बन्धित क्यान्सरहरू पत्ता लगाउने काम गर्नुहुन्छ।
हजुर
अब यो हामी क्यान्सर बढ्दै गएको हामीले भन्छौँ न होइन, हामीले आम रूपमा बुझ्नुपर्ने कुरा यो क्यान्सर बढेको हो कि पत्ता लगाउनेले प्रविधि बढ्दाखेरि चाहिँ यो केसेसहरू बढी देखिएको, के लाग्छ यहाँलाई?
हजुर हजुर, मलाई चाहिँ दुइटै कुरा सँगसँगै भएको जस्तो लाग्छ। किनभने हामी जति पनि अहिले भेजिटेबल्सहरू, हाम्रो खानपिनको कुराहरू छन्, तिनीहरूमा चाहिँ अर्ग्यानिक नभएर धेरै पेस्टिसाइड्सहरू युज गरेको, केमिकलहरू युज गरेको हुनाले एउटा चाहिँ हामीले चाहँदा चाहँदै पनि त्यो केमिकल्सहरू हामी अनावश्यक रूपमा हामीले लिइरहेको छौँ र अनावश्यक रूपमा लङ टर्म यो लिँदाखेरि चाहिँ कतै न कतै यसले चाहिँ जेनेटिक रूपमा चाहिँ जेन लेभलमा चाहिँ असर गरिरहेको हुन्छ र यसले केही वर्षपछि 10 देखि 15 वर्षपछि चाहिँ क्यान्सरमा परिणत हुन सक्ने चान्सेस एकदमै प्रबल सम्भावना छ,
भनेको त अहिलेभन्दा अझ 10 वर्षपछि यसको भयावह अवस्था हुन्छ।
भयावह स्थिति छ। र तपाईँले भने जस्तै डायग्नोस्टिक टुल्सहरू पनि बढेको छ, प्रविधिहरूले पनि धेरै रोग पत्ता लगाएको हो, तर यसको साथसाथै बिरामीको सङ्ख्या पनि बढ्दै नै गइरहेको छ।
हजुर, अब प्रविधिको कुरा गर्दाखेरि हरेक क्षेत्रमा प्रविधि आजभन्दा भोलि घन्टै पछि चाहिँ परिष्कृत भइरहेको अवस्था छ होइन। अब यो तपाईँको यो विभागमा भनौँ न पहिलेको प्रविधि अथवा अहिलेको प्रविधि बीचको भिन्नता र कस्ता कस्ता खालका प्रविधिहरू आइसकेका छन् त्यसलाई चाहिँ पछ्याउन यहाँहरूले सक्नु भएको छ कि भएको छैन?
हजुर, केही हदसम्म हामीले पछ्याइ नै राखेको छौँ। यो मेडिकल कलेजमा धेरै अहिले सुविधा सम्पन्न नै भइसकेको छ र अझ म त के भन्न चाहन्छु भने यदि बिरामीलाई कुनै पनि किसिमको शङ्का लागेको छ भने होइन, हामी कहाँ आउनुहोस्, जचाउनुहोस्, सम्बन्धित डक्टरहरू हुनुहुन्छ। हामी कहाँ अझै अन्कोलोजी डिपार्टमेन्ट पनि खुलेको छ। अन्कोलोजीमा चाहिँ क्यान्सर बिरामीहरू मात्र पनि हेरिन्छ। हामीले अलग्गै डक्टरहरू राखेर क्यान्सर स्क्रिनिङ प्रोग्रामहरू पनि राखेका छौँ र सुविधा सम्पन्न छ, दक्ष जनशक्ति छ र त्यहाँ राखेको इन्स्ट्रुमेन्ट, सामान पत्ता लगाउने डायग्नोस्टिक टुल्सहरू पनि आधुनिक नै छन् र त्यसकारण हामीलाई कुनै त्यस्तो समस्या पत्ता लगाउनलाई हुँदैन।
हजुर, अहिले पनि युसिएमएसले यतिका सेवा दिइरहनु भएको रहेछ क्यान्सरको क्षेत्रमा होइन, तर आम सेवाग्राहीलाई अहिले पनि क्यान्सर भन्ने बित्तिकै युसिएमएसमा उपचार हुन्छ अथवा पत्ता लाग्छ भन्ने कुरा अझै राम्रोसँग थाहा भएको जस्तो लाग्दैन, किनभने मान्छेहरू क्यान्सर भन्ने बित्तिकै भरतपुर अथवा अन्यत्र होइन त्यो चाहिँ सोचाइ हुन्छ कि यहाँहरूले जनचेतना फैलाउन नसक्नु भएको हो कि होइन, बिरामीले त्यो बुझ्न नसक्नु भएको हो कि कहाँनिर चाहिँ त्यो ग्यापिङ भयो?
हजुर, अब यो ग्यापिङ चाहिँ जेनरली अब एउटा चाहिँ बिरामीको मानसिकतामा पनि हुनसक्छ, किनभने मलाई क्यान्सर लाग्यो, म अलि ठुलै ठाउँ जाउँ, अब यहाँ हुन्छ कि हुँदैन भन्ने पनि पर्या होला होइन, यहाँ पत्ता लाग्छ कि लाग्दैन भन्ने पनि पर्या होला र ठुलो ठाउँ गएपछि अलि राम्रोसँग हुन्छ कि भनेर त्यस्तो पर्दो होला। तर अहिले मेडिकल कलेजमा चाहिँ सिनेरियो चाहिँ चेन्ज भइसकेको छ। दक्ष जनशक्ति छौँ हामी, 4-5 जना दक्ष जनशक्ति यही क्यान्सर रोग पत्ता लगाउने भनेर बसेका छौँ। राम्रो प्रविधि छ र जसले ओपिडीमा बस्नुहुन्छ, अन्कोलोजी डिपार्टमेन्टमा अरू ओपिडीमा एकदम दक्ष जनशक्ति हुनुहुन्छ, सुविधा दिइराखेको छ। त्यसकारण ढिलो नगरिकन यहीँ नजिकै नजिकै आएर मेरो प्राइमरी जाँचहरू अथवा पत्ता लगाएर त्यसपछि ट्रिटमेन्ट पनि पाउन सकिन्छ मेडिकल कलेजमा, बाहिरै जानुपर्छ भन्ने त्यस्तो ऊ छैन।
हजुर डाक्टर, जस्तो मेडिकल कलेजमा विभिन्न विभागहरू छन् होइन, अब मेडिकल कलेज भन्ने बित्तिकै विभिन्न विशेषज्ञ सेवाहरू छन्, त्यहाँ रेडियोलोजी विभाग छ सुविधा सम्पन्न होइन, फार्मेसी लगायत सम्पूर्ण सेवाहरू चाहिँ एउटै छानामुनि छन्।
हजुर हजुर,
अब बिरामीलाई यसबाट हुने फाइदाहरू के हुन सक्छन्?
बिरामीलाई यसबाट धेरै फाइदा हुन्छ। बिरामीलाई चाहिँ एउटा डक्टरहरूको पनि यो बिरामीलाई कस्तो भयो के छ भनेर एउटा डक्टरहरूले पनि कम्युनिकेसन गर्नुपर्ने हुन्छ। तपाईँ कहाँ कसरी प्रेजेन्ट गरेर आएको थियो, म कहाँ यस्तो देखिएको थियो, यस्तो देखेको छ भनेर हामी चाहिँ इन्टर डिपार्टमेन्टल मिटिङहरू हाम्रो हुने हुनाले यो बिरामीलाई तपाईँले के भेट्नुभयो, हामीले यस्तो देखिरहेछौँ भनेर राम्रो डक्टर डक्टर बिचमा पनि हाम्रो राम्रो कम्युनिकेसन हुन सक्ने एउटा चान्सेस बढ्यो र यसमा कम्युनिकेसन राम्रो भयो भने डायग्नोस्टिक अझै राम्रो हुन्छ। र अर्को चाहिँ हामीले एउटै छत्रछायामा भएको हुनाले बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा जाने धेरै धेरै दुःख पनि भएन। एकै छत्रछायामा चाहिँ सबै कुरा भएको हुनाले चाहिँ र राम्रोसँग भएको हुनाले चाहिँ बिरामीलाई यता जाऊ धेरै समयको पनि नोक्सान भएन र एडमिटै गरेर उपचार गर्न पनि त्यहीँ सकियो। उपचारसम्म भएपछि चाहिँ बिरामीले त्यस्तो दुःख पाउने स्थिति पनि भएन।
हजुर, जस्तै मैले बुझ्न खोजेको कहिलेकाहीँ व्यक्तिको आँखामा समस्या देखियो होइन, जस्तै आँखा उपचार गर्न मेडिकल कलेज आँखा विभागमा चाहिँ होइन, आई विभागमा उहाँहरू जानुभयो होइन, त्यति बेला हो तपाईँको आँखामा त्यो रेटिना भने जस्तै क्यान्सर पनि हुनसक्छ है भनेर तपाईँहरूकोमा चाहिँ पठाउने त्यो भनौँ न बानी चाहिँ विकास भएको छ कि छैन, त्यस्तो अवस्था आउँछ कि आउँदैन?
हजुर हजुर, त्यो विकास भएको छ। हजुर, त्यो विकास भएको छ र केही 7-8 वर्षदेखि चाहिँ यो एकदमै राम्रो विकास भएको छ। यो क्यान्सर हामी चाहिँ शङ्का लाग्ने बित्तिकै हामी कहाँ चाहिँ मासुको टुक्रा, जसलाई चाहिँ हामी बायोप्सी भनिन्छ, हाम्रो डिपार्टमेन्टमा आउँछ। त्यो बायोप्सीको जाँच गरेर चाहिँ उहाँले प्रिलिमिनरी प्रोभिजनल डायग्नोसिसहरू लेख्नुहुन्छ। यसमा चाहिँ शङ्का लागेको छ है, यो छ कि छैन फाइनल गरिदिनु पर्यो भनेपछि हामीले चाहिँ माइक्रोस्कोपमा चाहिँ त्यो हेरेर बिरामीलाई क्यान्सर छ कि छैन भनेर भन्ने गर्छौँ र त्यो बानी डेभलप भएको छ।
हजुर, अब आम बुझाइमा क्यान्सरको उपचार निकै महँगो छ, क्यान्सर लाग्ने बित्तिकै त भनौँ न मान्छेले उपचार गर्न सम्भवै छैन भन्ने जस्तो पनि कुराहरू हुन्छ होइन? अनि वास्तवमै क्यान्सर उपचार महँगै हो?
हजुर, क्यान्सरको उपचार महँगो चाहिँ छ, तर समयमा चाहिँ बिरामीले चाहिँ चिकित्सकलाई भेटेर यसको अर्ली स्टेजमा डायग्नोसिस भयो भने क्यान्सर चाहिँ औषधि खाएर मात्र पनि निको हुनसक्छ, सेकाएर मात्र पनि निको हुनसक्छ, अपरेसन नै गर्नुपर्छ भन्ने छैन।
डाक्टर, यहाँको अनुभवमा त्यस्तो कुनै भनौँ न घटना छ जो चाहिँ केही समय अगाडि आइदिएको भए पनि बिरामीको ज्यान बच्थ्यो नि भनेर त्यस्तो पछुतो मानेका अथवा यहाँहरूले पनि पछुतो मान्नुपर्ने होइन, र बिरामीका आफन्तले पनि त्यो आत्मग्लानी एउटा पछुतो गरेका त्यस्ता घटनाहरू छन् यहाँको जीवनमा?
हजुर हजुर, छन्, धेरै नै छन्। अस्ति 2-4 दिन अगाडि मात्रै उहाँ चाहिँ 80 वर्षको आमा हुनुहुन्थ्यो र पहिलादेखि नै अब वजन कम भइराखेको, खान मन नलाग्ने त्यस्ता लक्षणहरू थिए र उहाँको बुवा, उहाँको छोरा मसँग आउनुभएको थियो, हामी कहाँ हाम्रो विभागमा आउनुभएको थियो र 3-4 दिन अगाडि मात्रै उहाँको आमाशयको पेटमा, स्टोमेकमा चाहिँ क्यान्सर भेटियो। अनि उहाँले चाहिँ म अलि अगाडि भएको भए चाहिँ म अपरेसन गराउँथेँ, अब उहाँको चाहिँ सिकिस्तै हुनुहुन्छ 80 वर्षको उमेरमा, अब उहाँ चाहिँ अपरेसन गराउने कि नगराउने कि, अपरेसन पनि अब उहाँ मेरो आमाले झेल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने स्थिति थियो र त्यो स्थिति नआउन दिनलाई चाहिँ अगाडि नै आउनु पर्यो। यस्ता लक्षणहरू पहिले नै बिरामीलाई पनि जनचेतना जगाउन जरुरी छ। यस्तो यस्तो लक्षण भयो भने चाहिँ पहिले डाक्टर कहाँ जानुहोस्, देखाउनुहोस्, जाँच गर्नुहोस् अनि आफ्नो रोगको कन्फर्म गर्नुहोस्। यदि छैन भने धेरै राम्रो, यदि छ भने चाहिँ समयमा उपचार, समयमा रोग पत्ता लाग्यो भने चाहिँ त्यो उपचार कठिन भएको छैन अहिले क्यान्सरको रोगको।
हजुर हजुर। अब उमेरको हिसाब गर्दाखेरि होइन, कुरा गर्दाखेरि कुन उमेरको व्यक्तिहरूलाई चाहिँ बढी क्यान्सरको सम्भावना देखिन्छ अथवा जुनसुकैको पनि बराबरी छ?
क्यान्सर चाहिँ जुनसुकै उमेरमा पनि भेटिन चाहिँ सक्दछ, तर पछि 40 वर्षपछि चाहिँ क्यान्सरको सम्भावना चाहिँ बढ्न जान्छ। 40 वर्ष, 40देखि 60 वर्षको भित्र चाहिँ धेरै क्यान्सरहरू भेटिएका छन्।
भनेको 40 वर्ष कटिसकेपछि अङ्गको विशेष गरेर बायोप्सीहरू शङ्का लागेको खण्डमा चाहिँ गर्नु।
हजुर, शङ्का लागेको खण्डमा चाहिँ बायोप्सीहरू अथवा हामी सुई लगाएर पनि त्यसको पत्ता लगाउन सक्छौँ, जसलाई चाहिँ फाइन निडल एसपिरेसन साइटोलोजी भनिन्छ। बायोप्सी गर्नुभन्दा अगाडि पनि एउटा विधि छ, त्यसलाई चाहिँ फाइन निडल एसपिरेसन साइटोलोजी भनिन्छ।
ए हजुर
त्यो विधि प्रयोग गरेर पहिला चाहिँ हो कि होइन, क्यान्सर हो कि होइन भनेर पत्ता लगाउने, अनि कन्फर्म भयो भने त्यो अङ्ग निकाल्न पनि सकिन्छ।
हजुर। अब युसिएमएसकै कुरा गरौँ, भैरहवा मेडिकल कलेजको यहाँको विभागमा अहिले आवश्यक पर्ने इक्विपमेन्टहरू होइन, यहाँहरूको भनौँ न भावी योजनाहरू के छ? अहिले त मैले सुरुमा पनि भने प्रविधिहरू विकसित हुँदै गइरहेका छन् होइन, यहाँहरूको चाहिँ भनौँ न भावी योजनाहरू कसरी अगाडि बढाइरहनु भएको छ? त्यो डिपार्टमेन्टलाई अझै परिष्कृत गर्नको लागि यहाँहरूका चाहिँ कस्ता कस्ता योजनाहरू छन्?
हाम्रो डिपार्टमेन्टमा चाहिँ इन्स्ट्रुमेन्टको कुरालाई लिएर चाहिँ धेरै फेसिलिटीहरू अहिले प्रोभाइड भइरहेको छ। हाम्रो योजनामा चाहिँ फ्लो साइटोमेट्री एनालाइसिसहरू, अझै इम्युनोहिस्टोकेमिस्ट्री जुन रङ लगाएर जाँच्ने त्यो हेर्ने प्रवृत्तिहरू हुन्छ, त्यसलाई चाहिँ अझै हामी वाइड रूपमा लिएर जाने प्लान छ। अहिले चाहिँ ब्रेस्ट प्यानलहरू मात्र भएको छ, हामीले चाहिँ लिम्फोनोड अरू क्यान्सरहरूको पनि पत्ता लगाउने उसमा छौँ र पाठेघरको मुखको क्यान्सरको लागि पनि हामी अझै जोड दिइरहेछौँ। पाठेघरको मुखको क्यान्सरमा चाहिँ अहिले हाम्रो नयाँ प्रवृत्ति आइरहेछ, लिक्विड बेस्ड साइटोलोजी भन्ने, त्यो पनि हाम्रो अहिले भर्खर भर्खरै अहिले लिने उसमा हामी छौँ।
हजुर, अब युसिएमएसको कुरा गर्दाखेरि भनौँ न राजधानीभन्दा बाहिर होइन, अब अहिले त हुन त सङ्घीयताले सबै ठाउँ राजधानी छ होइन, तैपनि गुणस्तरीय सेवाहरू, गुणस्तरीय चिकित्सकहरू काठमाडौँ केन्द्रित हुने चाहिँ एउटा पुरानो परिपाटी थियो। त्यो चाहिँ त्यसलाई कसरी लिनुभएको छ अहिले चाहिँ? यहाँ भनौँ न दक्ष जनशक्तिको, मानव संसाधनको आवश्यकता, त्यसको परिपूर्ति गर्ने वातावरण कतिको छ?
यो परिपूर्ति चाहिँ बिस्तारै डेभलप भइरहेको छ। काठमाडौँमा जुन हिसाबले जनशक्ति, यो चाहिँ सत्य हो, काठमाडौँमा जुन हिसाबले दक्ष जनशक्तिहरू हुनुहुन्छ त्यस्तो जनशक्ति चाहिँ यहाँ चाहिँ अलिक कमी चाहिँ पाइएको छ। तर बिस्तारै बिस्तारै गएको 2 सालदेखि चाहिँ त्यो जनशक्ति यहाँ पनि भेटिएको छ है भन्ने चाहिँ छ। हजुर, त्यो चाहिँ हामी कहाँ हुने सबै प्रविधिहरू हामीले डायग्नोस्टिक जुन हामी गर्छौँ अहिले त्यही काठमाडौँमा चाहिँ हामीले गरेको डायग्नोस्टिक पनि काठमाडौँमा चाहिँ यही डायग्नोसिस हो है, उहाँलाई क्यान्सरै छ है भनेर कति कुराहरू हामीले मेडिकल कलेजमा दिएको डायग्नोस्टिक क्यान्सरहरू तपाईँको क्यान्सर नै हो, कन्फर्म गर्नु पर्दैन, त्यही भनेको डाक्टरले नै भनेको यही सही नै छ, तपाईँले उपचार गर्नुपर्छ भनेको नै छ। त्यसकारण अब तपाईँहरूले त्यहीँ बसेर ट्रिटमेन्ट गर्नु, यहाँ आउन जरुरी छैन भनेको पनि पाइएको छ।
हजुर
हामीलाई बिरामीहरूले पनि यो फिडब्याककै रूपमा दिइराखेकै छन्।
हजुर डाक्टर, यहाँ पूर्वको मान्छे होइन, अनि अहिले चाहिँ भैरहवा मेडिकल कलेजमा यहाँले 6 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर
अनि भैरहवा मेडिकल कलेजलाई यहाँले के आफ्नो व्यक्तिगत रूपमा यहाँको म्यानेजमेन्ट होइन, यहाँको टिमलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हजुर हजुर। म्यानेजमेन्टलाई चाहिँ म्यानेजमेन्ट एकदम हामीसँग सपोर्टिभ छ। हामीलाई चाहिएको साधनहरू, हामीलाई दक्ष जनशक्तिहरू हामीले जे जस्तो माग्यो उहाँले प्रोभाइड गरिराख्नु भएको छ। तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नु, यसमा चाहिँ बरु बिरामीलाई के चाहियो, कसरी सुविधा हुनसक्छ, त्यो दृष्टिकोणमा चाहिँ उहाँहरूले हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर
अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शक र श्रोताहरूलाई यहाँ चाहिँ एउटा सिनियर प्याथोलोजिस्टको हिसाबले होइन, यहाँ चाहिँ विशेष ट्युमर र क्यान्सरको बिचको यहाँले चाहिँ धेरै अध्ययन अनुसन्धान होइन, यहाँ चाहिँ विज्ञ भएको कारणले गर्दा हाम्रा दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ एउटा सचेतनाको लागि?
हजुर, अब म चाहिँ के भन्न चाहन्छु भने क्यान्सर अहिले एकदम भयावह स्थितिमा छ। यसको लागि चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ आफूले आफ्नो लाइफस्टाइलमा पनि परिवर्तन गर्नुपर्यो, नियमित एक्सर्साइजहरू गर्नुपर्यो। हाइपरटेन्सन, ब्लड प्रेसरहरूले गर्दाखेरि पनि कतिपय क्यान्सरहरू निम्ताउने पाइएको छ। फ्रुट्सहरू धेरै खाने, रातो मासुहरू कम खाने, सुर्तीजन्य पदार्थहरू कम सेवन गर्ने, एल्कोहलहरू, जाँड रक्सीहरू कम खाने गर्नुभयो भने केही हदसम्म आफूले न्यूनीकरण गर्न सकिन्छ। र त्यस्तो गिर्खा गिर्खीहरू भेटिएमा आफ्नो तौल कम हुँदै गएको अवस्थामा, नचाहँदा चाहँदै पनि तौल कम हुँदै गएको अवस्थामा अनि खाना नरुचेमा, कुनै आन्द्राबाट दिशाबाट रगतहरू गएको अवस्थामा मलाई केही छ कि भनेर आफूले शङ्का गर्नुपर्दछ। र शङ्का गर्दाखेरि र अगाडि जाँच गरेर चाहिँ यस्तो पो हुनसक्छ कि भनेर आफूलाई जनचेतना जगाएर चाहिँ सम्बन्धित निकाय, चिकित्सक, यहीँ हामी वरिपरि छौँ, यहीँ भैरहवाको मानिसहरूलाई हामीले सेवा दिने बसेका हौँ र यस्तो अवस्थामा चाहिँ हामी कहाँ आएर सेवा लिन हुन एकदम आग्रह गर्दछु।
हस्, धन्यवाद डाक्टर साहब यहाँलाई समयको लागि।
हस्, धन्यवाद।
दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो एसोसिएट प्रोफेसर डाक्टर अनुज पौडेल, सिनियर प्याथोलोजिस्ट यूसिएमएस भैरहवाबाट। आज हामीले विशेष गरेर यो क्यान्सरको भयावह रहेको अवस्थामा चाहिँ ट्युमर र ट्युमरसँग सम्बन्धित क्यान्सरहरू, ट्युमर र क्यान्सर बीचको त्यो अन्तर आदि इत्यादि विषयमा हामीले कुराकानी गऱ्यौँ। आफ्नो स्वास्थ्यप्रति हामी अलिकति पनि सजग भयौँ भने र हाम्रा चिकित्सकहरूले दिएका सल्लाह सुझावलाई थोरै भए पनि हामीले मनन गऱ्यौँ भने हामी यो प्राणघातक रोगबाट बच्न सक्छौँ। तपाईँ स्वस्थ रहनुहोस्, हाम्रो पनि यही कामना छ। यदि तपाईँलाई कुनै पनि समस्या भयो भने अवश्य पनि युसिएमएसमा यहाँहरूले सम्बन्धित चिकित्सकहरूसँग भेटघाट गर्नुहुनेछ, सल्लाह सुझाव लिनुहुनेछ। दर्शकवृन्द, आजको लागि कार्यक्रम स्वास्थ्य सन्देश यति नै। अर्को श्रृङ्खलामा अन्य अतिथिसँग तपाईँ हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।